एक समयको कुरा हो, एउटा ठूलो पानी जहाज समुद्रको भीषण आँधीमा फस्छ। तीव्र हावाहुरी र ठुल्ठुला छालहरूका कारणले गर्दा त्यो पानी जहाज बिस्तारै डुब्न थाल्यो। जहाजमा रहेका सबै यात्रुहरू समुद्रमा बिलाए। तर ईश्वरको कृपाले एउटा मात्र व्यक्ति त्यहाँबाट बाँच्न सफल भयो। ऊ छालहरूमा बग्दै बग्दै निकै टाढा एउटा सानो टापुमा पुग्यो। त्यहाँ पुगेपछि ऊ एकदमै निराश भयो। निराश त पहिलेदेखि नै थियो। उसले ईश्वरसँग प्रार्थना गर्न थाल्यो, हे ईश्वर, कृपया मलाई यहाँबाट बचाउन केही त पठाइदिनुहोस्। ऊ दिनभरि समुद्रतर्फ हेर्दै कुनै सहायता आउने आशामा बसिरह्यो, तर कसैले पनि उसको उद्धार गर्न आएन। बेलुकी भयो, ऊ थकित भएर त्यही बालुवामा नै सुत्यो। भोलिपल्ट फेरि उसले प्रार्थना गर्यो, तर स्थिति जस्ताको तस्तै रह्यो। दिनहरू बित्दै गए। ऊ दिनहुँ प्रार्थना गर्थ्यो, तर कसैले उसको प्रार्थना सुन्थेन। हप्ताहरू पनि बिते, महिनाहरू। ऊ एक्लै टापुमा बाँचिरहेको थियो। अब उसले ईश्वरमाथि पनि विश्वास गर्न छोडिसकेको थियो। कुनै सहायता नआउने निष्कर्ष निकाल्दै उसले अब त्यही टापुमा नै बस्ने निर्णय गर्यो। उसले काठहरू जम्मा गरेर एउटा सानो झुपडी बनायो। उसले त्यहाँ पाउने नरिवलको पानी पिउँथ्यो, जङ्गलका फलफुलहरू खान्थ्यो, माछा समातेर पकाएर खान्थ्यो। बिस्तारै ऊ टापुमा जीवन बिताउनको लागि अस्तव्यस्त हुँदै गयो। एक दिनको कुरा हो, उसले माछा पकाउँदै थियो। चुलोमा आगो बाल्यो। केही बेरमा दाउराहरू सकिए। त्यसैले ऊ नयाँ दाउरा खोज्न त्यहाँबाट केही पर गयो। तर जब ऊ फर्केर आयो, उसले देख्यो कि उसको झुपडी पुरै जलिरहेको थियो। ऊ निकै दुखी भयो। निराश भएर आकाशतर्फ हेर्दै भन्यो, हे ईश्वर, मैले तपाईँलाई दिनहुँ पुकारेँ, तर तपाईँले कुनै सहायता पठाउनु भएन। अब म यहाँ जेनतेन बाँचिरहेको थिएँ, तपाईँले मेरो यो आश्रय पनि जलाइदिनु भयो। तपाईँ कति निर्दयी हुनुहुन्छ ईश्वर। ऊ रातभरि रोयो र रिसाउँदै ईश्वरलाई कराइरह्यो। थकित भएर फेरि बालुवामै सुतेको थियो ऊ। तर बिहान जब ऊ उठ्यो, ऊ एकदमै चकित भयो। समुद्रमा एउटा ठूलो पानी जहाज ऊ भएको टापुतर्फ आइरहेको थियो। उसले आफ्ना आँखामा विश्वास गर्न सकेन। जहाजका केही मानिसहरू उसलाई बचाउन डुङ्गासहित आइरहेका थिए। ऊ खुसी हुँदै त्यो जहाज आफू सामु आइपुगेपछि जहाजमा चढ्यो। जहाज चल्न थालेपछि उसले त्यो जहाजको कप्तानलाई सोध्यो, तपाईँलाई कसरी थाहा भयो कि म यो सुनसान टापुमा फसेको छु भनेर? कप्तानले मुस्कुराउँदै भने, अनि हिजो राति तिमीले पठाएको आगोको सङ्केत हामीले देख्यौँ, त्यसैले हामीले तिमीलाई बचाउन आयौँ। कप्तानको यस्तो कुरा सुन्ने बित्तिकै त्यो मानिस झसङ्ग भयो। उसले कुनै फायर सिग्नल, अग्निको सङ्केत त पठाएको थिएन, तर तुरुन्तै उसलाई आफ्नो त्यो हिजो जलिरहेको झुपडीको सम्झना आयो। अब उसले बुझ्यो, ईश्वरले नै उसको झुपडी जलाएर सहायता पठाएका थिए। ऊ भावुक भयो। उसले ईश्वरलाई हिजोसम्म बेलुकीसम्म कराएर बसिरहेको थियो, तर वास्तवमा ईश्वरको योजना उसलाई बचाउन नै थियो। अब ऊ ईश्वरलाई मनभित्रैदेखि धन्यवाद दिन थाल्यो। यो छोटो कथा यसरी यहीँ सकिन्छ। हामी र हाम्रो जीवनमा पनि हाम्रो सानो बुद्धिले हाम्रा जीवनमा घटेका घटनाहरू बुझ्न कहिलेकाहीँ असमर्थ हुन्छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा भएको घटना एउटा ठुलो योजनाको सानो भाग हुन सक्छ। जब कठिन समय आउँछ, हामीले कसै न कसैलाई दोष लगाउँछौँ, तर पछि मात्र थाहा हुन्छ कि ती दुःखहरू नै हाम्रो लागि राम्रो हुने रहेछन्। त्यसैले कहिल्यै हार नमानौँ, सधैँ आशा गरौँ र आफ्नो कर्म गरिरहौँ भन्ने खालको शिक्षा हामीलाई यो कथाले दिन्छ। तपाईँलाई कस्तो लाग्यो आजको यो कथा? आफ्नो धारणा कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।